तिमीहरू पनि छैनौ भन्छु म त। म पनि गतिली छैन होइन, गतिली छैन, आफूले आफ्नो अँगाइ देखाएर हिँडेकी त छैन म गतिली, म पनि गतिली त छैन।
सुनाकी आफूले जसलाई पनि यसले त गर्ने रहेछ भनेर।
त्यही भएर म नामै लिन्न, मलाई म चिन्दै चिन्दिनँ कसैलाई पनि, के गर्नु।
जम्मा।
त्यही भएर नबोल के कमला फुयाँ सिस्टर, बोल्नु कामै होइन। कसैले कसैलाई पिटेका पनि होइनन्, कसैले कसैलाई लुट्टाको तार गरेका पनि होइनन्।
होइन क्या मिना, मलाई हिजो कति 10 बजे कि 9 बजे राति, 9 बजे राति मेरो नाम लिँदै बसेकी त मलाई रिस उठेको त।
आफ्नो काममा गयो, आफ्नो काममा गयो, आयो।
मलाई कसैलाई भन्नु नै छैन, न आमापट्टि न मामापट्टि, मलाई किन भन्नु पर्यो र? मलाई ती कुरा किन गर्नु पर्यो टाइम त्योसँग?
त्यही भएर
मैले त त्यसका कुरा त मैले नाम पनि लिँदिनँ अहिलेसम्म।
होइन, त्यो यदि भइहाल्यो भने पनि बिर्सिदिने हो क्या। अब त्यो कुरालाई कोट्याएर काम छैन कि। आफू के भने जो प्रति आफू लडाइँ छ होइन, जो प्रति आफू लडाइँ छ त्यही प्रतिलाई नै फोकस गर्ने कि अरूलाई छुनु काम छैन। भोलि त्यही छोएको कारणले गर्दाखेरि कतिसम्म आफूलाई चाहिँ भार पर्छ भन्ने कुरा चाहिँ त्यो त मैले बुझेको छु भाइ, मैले बुझेको छु। र अहिले कतिसम्म के के भइरहेको छ भन्ने कुरा त्यो भगवान्लाई थाहा। त्यही भएर के भन्छु भन्दा नाम लिनु राम्रो होइन। चाहे राम्रै मैले राम्रै फलाना यो यहाँ नभएको मान्छेको नाम लिएँ भने मलाई पनि कानुन लाग्छ भाइ, मलाई पनि कानुन लाग्छ कि आज भोलि यस्तो कानुन छ।
3 पल्टसम्म फलानु कमला फुयालाई कुटी, मैले यसो गरेँ, फलानु कमला फुयालाई कुटी 2-3 पल्टसम्म क्या, यसो गरेँ भनिदिरहेछु भने।
कुटेर मात्रै ठुलो भइँदैन के सिस्टर, कुटेर मात्रै ठुलो भइँदैन, त्यो कुटेको भार कसैलाई कसैलाई कुटेका होइनन्।
ठुलै भइसक्यो महान। ओहो, अनि अरूलाई यो त ठुलै मान्छे रहेछ है, यहाँ नेपालमा पनि डनै रहेछ, विदेशमा पनि डन रहेछ भनेर देखाएकी होली। त्यसको बाजा फेरि बजाउन हामीले पनि जाने हो नि, फेरि नाम नलिकिन 10वटा यहाँ घरिघरि नकोट्याओस्, बुझोस् नि। त्यसको अनुहार हेर्नु पनि छैन, त्यसको नाम लिनु पनि छैन मैले, र मेरो नाम लिएर चाहिँ बस्नुपर्ने आवश्यक पनि छैन।
के नचिन्ने अरूलाई छुने पाउ,
हो कि होइन भन्नु त?
नाम नलिए नि हुन्छ क्या। अब सकियो त्यो गएका कुरालाई कोट्याएको राम्रो हुन्न के।
हेलो हजुर नमस्कार।
नमस्कार सिस्टर।
त हो नि त कोट्याउन आएकी।
सामान कहिले आउँछ? यहाँ रिप्लाई चाहियो छिटो, यहाँ हतार भइसक्यो, यहाँ छिटो त्यो कपडा लाएर टिकटक बनाउन।
के भयो?
सामान चाहियो, कपडा लाएर टिकटक बनाउन हतार भयो।
ए सामान गइसक्यो, गइसक्यो।
कहिले आउँछ?
हिजो पठाएको छ के अरे, अब कति दिनमा आउँछ नि, हिजो अस्ति कहिले आएको थियो त्यतिमा।
पर्दा छ।
ल मिना, ल झरी झरी म अब ड्युटी हिँडेको।
ल ल जाऊ जाऊ, यो कुरा नगर के, छोड्दै छ्या।
त्यही त मलाई त कस्तो चित्त दुख्यो क्या, यसो क्या तिमी नि छौ नि त त्यहाँ, त्यही भएर तिमी नभएको भए त हुन्छ।
कसैले कसैलाई कुटकाट मुटबाट गरेको होइन, के जे काममा थियो त्यो काममा गरेर आएको हो कि।
ठुलो कुरा गर्छु अझ। त्यहाँ अब त्यत्रा मान्छेका मुखिन्जेले ठुलै काम गरे भनेर देखाकी होली, सामाजिक सञ्जालमा सुनाकी होली, महानै रहेछ भनेर त ठुलो बढी नै होस्, तर एक दिन दिन आउँछन्, यसै सहनी
बेकार किन तँलाई बिगार्नु फेरि पर्यो।
होइन
पालो हो, दिन आउँछन्, देख्नु पर्छ मैले।
हाम्रो कमला दिदी किन फायर गुलाई चलाएपछि गन्ध आफैलाई आउँछ दिदी, छोडिदिनु बाल
ल तिमी
अनि मैले
छैन।
पनि जाऊ।
चलाएकै होइन, मैले चलाएकै होइन, त्यो आफै कुरा गर्न आएकी हो।
कमला फुयासित म के भन्छु भन्दाखेरि अब छोडिदिनु, केही तपाईँको बारेमा कसैले केही गरेर स्क्रिन रेकर्ड गर्नुहोस् अनि त्यसपछि कानुनी प्रक्रियामा जानुहोस्। यो यहाँ बोलेर फेरि अब उसले पनि भन्ने तिमीले पनि भन्ने गर्यो भने चाहिँ दुइटै बराबर हुन्छ के, बुझ्यौ? बुझ्यौ? त्यही हुन्छ, बराबर हुन्छ के।
अनि
त्यही भएर नबोल, छोडिदेऊ। मैले कहीँ ठाउँमा गएर मैले छोराको बारेमा बोलेको छु छैन नि, मैले कसैलाई रफ शब्द बोलेको छु छैन नि, मैले कसैलाई यति पहिले उति पहिले भनेको छु छैन नि, मेरो छोरालाई के के भनिएको छ त्यो त रेकर्ड छ नि यहाँ, छैन र? प्रुफ नदेखाइकन बोल्न हुन्न, त्यही भएर म बोल्दिनँ नि।
छोराका बारेमा, उसका छोराका बारेमा मैले कुरा गरेर हेर्नु मिना सिस, मैले कुरा गरेँ उसका छोराका बारेमा, मैले के, मलाई केही थाहा छ त है त्यो विषय मलाई केही थाहा छ?
कसैको बच्चाको बारेमा बोल्ने अधिकार कसैलाई पनि छैन, छैन
भगवान् परमेश्वरले हेर्छन् क्या माथिबाट। अनि मैले त्यो विषयमा केही कुरा गरेँ?
छैन छैन। अहिलेसम्म म त आजै हो बल्ल लेखेँ, त्यही पनि त्यही म त के चाहिएछ कि भनेर।
कस्तो होइन, जावलाखेलमा के, जावलाखेलमा चाहिँ मैले उसका छोराका विषयमा नि कुरा गरेँ।
छैन छैन, बच्चाहरूको नाम आएको होइन, आफ्नो हिसाबले गाली गर्यो। अब फोटो चाहिँ, अब फोटो उठाएका थिए, उठाएको भनेर आयो होइन। अब त्यसमा मिलामत्र भइसक्यो, त्यो कागजपत्र बनाइसक्यो, सकिसक्यो त्यसको पनि। अब त्यो सत्य बोल्न पर्छ। मेरो साथी पनि कुनै दिन बोल्छ आउँछ त्यो विषयमा चाहिँ हो, भिडियो हालेकै हुन्। अब तिमी आएकी हो, त्यो मिलापत्र भएकै हो, अब त्यो सकियो, त्यो गएको कुरा सकियो।
हालेकै हो। अनि होइन त? त्यत्रो वर्षको कुरो मेरो नाम लिएर बस्नु पर्ने आवश्यकै छैन। न त्यसको मैले नाम लिइदिएको, न यसो गरिस् भनेको। अहिलेसम्म म कसै पक्ष पनि कुनैमा गएर यस्तो भनेर बोलिदिएको पनि छुइनँ। मैले कसैको नाम लिएर कसैलाई चरित्र हत्या गरेको पनि छुइनँ। मलाई बोल्नु पनि छैन।
होइन, नगर, गर्नु पनि राम्रो होइन, कसैको नाम नलिनु राम्रो हुन्छ भन्छु म त।
मलाई गर्नु छैन के, मलाई किन त्यो गर्नु पर्यो र?
यो मेरो नाम लिएर मात्रै म कराएको हो क्या, मलाई त्यो कसैलाई गर्नु छैन मैले।
उतै उहीँ गएर बोल्न पर्छ के, उसले जतिखेर नाम लिएको छ त्यतिखेर नै उहीँ गएर ल किन नाम लिएको के कसरी भनेर चाहिँ राम्रो छ।
न अनि
तर फेकेले पनि उचाल्दिने, यी फेके यी बिना बाउका यी दिन धारे यी कामै नपाउने यी काम नपाएका फेकेहरू गएर उता यस्तो भनिराखी चाहिँ भनिदिने, यता आएर यस्तो। म त के भन्छु भने नि जसले नाम लिन्छ त्यसलाई त मैले त वापस गरी भइसकेको छु होइन, म त स्क्रिनसट लिएर बसेको छु,
होइन भनेर केही हुँदैन, नराम्रो भनेको छैन। अहिले पनि नराम्रो भने होइन, त्यसले गरेको कुरो गरे हो मैले, त्यसले किन मेरो नाम लिनु पर्यो, त्यही हो कुरो।
स्क्रिनसट लिएर बसेको छु। मलाई चाहिँ म मोटो भएको कारणले गर्दाखेरि मलाई कसैले पनि औलो उठाउनु पर्दैन। म जे छु म राइट छु, एम राइट। म मोटो छु, नाङ्गै हिँडेकी छैन है। म मोटो छु, मलाई मोटोमा दाग लाएर मलाई केही फरक पर्दैन। कमला फेसन म त्यो मान्छे हो।
हो हो त।
मलाई चाहिँ कुनै बेला कोही माया गर्नु गल्ती हो? हरेकलाई माया गर्न सकिन्छ, नेपाललाई माया गर्न सकिन्छ, मान्छेलाई माया गर्न सकिन्छ होइन। कसैको लुटेर आएको छैन, कसैको गुटेर आएको छैन, त्यही हो बस। आफ्नो आफ्नो चाहिँ अस्तित्व मेटेकी छैन, बस त्यति हो। त्यतिमा गर्व गर्छु म। त्यही भएर चाहिँ भन्यो भने होइन, फेकेले भन्यो भनेर पिर मान्ने होइन। म त फेकेहरूलाई त मान्छे गन्दिनँ। यस्ता फेके झारे काम नपाएका फेकेहरू यता ग उचाले उता ग उचाले, मान्छे शान्त भएर बसेको मान्छेहरूलाई पनि उचालेर झगडा पारिदिने यी फेके हो। सक्छौ भने दम छ भने रेलबाट यसरी रेलबाट आइज, मेरो यस्तो नि फलानु नाम फलानाबाट जन्मेको यसरी भनेर आइज, अनि बल्ल टेबल टक गर्न हुन्छ।
ए उचालेर उचालिने मान्छे त्यस्तो नि।
जाब फेके बिना बाउका सन्तान बिउबाट झरेका मान्छेले भन्यो भनेर हामी चाहिँ पिर मानिँदैन के कमला फ्यान्सिटर, बुझ्नुभयो नि? त्यो त्यसले भन्यो भने पिर नमान्नु के, पिर जस भन्न दिनु, कराउन दिनु,
आफू नि थियो नि त, त्यही भएर चढायो क्या। म आफू पनि सामान्य ती थियो नि त, अनि त्यसले मलाई त्यत्रो 1900 मान्छेको अगाडि त्यस्ता कुरा गरिरहेको थिएँ कि, अनि मात्रै मलाई चित्त दुखेको हो कि मेरो नाम लिएर।
गर्न दिनु नि त। उसले जानेर गरे पनि नजाने गरे, ऊ ठुली हुन गरे कि के गर्न गरे कि उसले आफ्नो उस गर्न खोजे छोडिदिनु न, हो भनिदिनु न।
मान गर्ने के हो त्यसको मान त उही सत्तै त्यसले बोल्नुहुन्छ र हामीले बोल्नु हुँदैन, ठुला कुरा गर्ने।
म पनि त्यो दिनमा त तिमीले नि मलाई पिटेकी होइनौ,
अनि
मलाई पिटी लम्बासार परेर म त बेहोस भएर हस्पिटल अस्पतालमा लाएर आएको। भन्ने शक्तिको त भन्दैमा केही हुन्न के परानी, केही हुन्न।
कसो हस्पिटल पनि लगिन मलाई लम्पसार पारेर, हस्पिटल भर्ना नि गरी भन्न चाहिँ अलिकति बिर्सिन्छु अलि अगाडि हस्पिटलमा।
भन्न दिनु के, भन्न दिनु, केही हुन्न भनेर केही पनि हुँदैन के, केही हुन्न।
फेरि उसका विषयमा गएको नि होइन म, मेरो विषयमा मेरो भिडियो उठाएर दुनियाँ चिनी चियापत्तीमा हाल्ने, हालेर गर गएको, न अरूको विषयमा जानु, कुरा कति बढाउन आएको कति भगवान्ले नि कहाँबाट हेर्ला नि भोलि पर्सि बाटो कहाँबाट पाइएला है।
त्यो झगडा किन गर्नु?
छ्या, यस्तो पनि हुँदो रहेछ। म त्यहाँ त्यतिखेर मेरो आफ्नो नभए भए म जाने पनि होइन, खास गरी जाने मान्छे पनि होइन, जाने पनि थिइनँ म ड्युटीबाट उ गरेर।
अँ त नि है, भेटाउन लेखेको के हामीलाई। ठिकै छ, केही भन्न छोडिदिनु के,
भगवान्ले हान्छ नि त्यस्तालाई।
भन्यो भनेर केही हुन्न, भनेर केही हुन्न क्या।
तर त्यसलाई चलाएपछि मैले चलाएको हो, त्यसलाई मैले त्यस्तो नाम लिएको नि छैन अहिलेसम्म, कहीँ गएर कसैको कुनैको मैले यस्तो भनेर अहिलेसम्म एउटा रेकर्ड आओस् त, मैले कसैको नाम लिनु छैन, मलाई कसैसँग बोल्नु छैन, मेरो नाम लिएर बस्नुपर्ने आवश्यक पनि छैन, फेरि फुरफुर गर्ने होइन।
दिदीबहिनीहरू भन्छन्, कराउँछन्, चिच्याउँछन्।
मेरो नाम मैले नाम निशान लिनु परेको छैन मलाई कसैको, म आफ्नो गरेर खाएको छु, आफ्नो काम गर्छु, मेरो नाम लिएर त्यहाँ बेइज्जत गर्दै बस्ने होइन, म त्यही हो।